सो हाई एभ्रिवान, आज चाहिँ म तिलको लड्डु बनाउन जाँदैछु। अनि मैले तिल चाहिँ भुटेर रेडी बनाइसकेको छु। सक्खर चाहिँ इक्वल इक्वल लिनुपर्छ है, सेम अमाउन्टमा। मैले चाहिँ यहाँ हाल्दैछु 2 चम्चा गाईको घिउ। सक्खर हालेर अघि रेडी बनाएको सक्खर हाल्दैछु।
सक्खर एड गर्दैछु।
सक्खर एड गर्दैछु हैन। यसलाई चाहिँ चलाएको चलाइ चलाएको चलाइ गर्नुपर्छ है, मजाले नपग्लिन्जेलसम्म। सो यसलाई चाहिँ सानो ग्यास बालेर म चाहिँ चुलोमा बनाउँदैछु है। सानो आगोमा चाहिँ यसलाई चलाएको चलाइ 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 गर्नुपर्छ, यसको मजाले फिज ननिस्किन्जेलसम्म। यसको कलर चाहिँ यस्तो भएको छ हैन। यसलाई चाहिँ अझै अझै नै हामीले यो पाक्न दिनुपर्छ यसलाई, अनि मात्रै लड्डु बटारिन्छ है, नभए चाहिँ हाम्रो लड्डु चाहिँ फ्यालफ्याल हुन्छ। 3 चम्ची जति मात्रै पानी हाल्छौँ है, अनि यसलाई चलाउँछौँ हामीले चाहिँ। यो चाहिँ रेडी भइसक्यो। अब तिल हाल्छौँ है, अघि रेडी बनाएको। अब यो तिललाई चाहिँ हालेर मजाले चलाउँछौँ है, तातो तातो। फेरि यो तातो भएन भने चाहिँ बटारिँदैन हैन। पर्ने भएर यसलाई चाहिँ ढिलो भन्दा नि आगो हामीले चलाउनुपर्छ। यही पार्ट चाहिँ अलिकति गाह्रो है। तातो तातो हामी बनाउन सक्दैनौँ नि त, त्यही भएर यसलाई चाहिँ चम्चीले छुट्याउँ। पानी लाउँदै लु बटारौँ त, डल्लो बनाऊ। तातो तातैमा चाहिँ यसलाई हामीले डल्लो बनाउनु पर्ने हुन्छ है।
This is the laddu.
बनाउँदै अर्कोमा हाल्नु ल। यसले चाहिँ अनि यसलाई चाहिँ तातो तातैमा बटार्नुपर्छ हैन। अन्त चाहिँ यस्तो हुन्छ, सेलाउन दियो भने चाहिँ फेरि यो बिग्रिन्छ है। हामीले चाहिँ तातो तातैमा गर्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ तिलको लड्डु यस्तो बनिसकेको छ है। यो उहाँले बनाउनु भएको, यो चाहिँ उहाँले। हाम्रो चाहिँ यस्तो बनिसकेको छ है।
यहाँ पनि छ मेरो यो सानो क्वान्टिटी।
हामी चाहिँ 3जना भएर सजिलो छिटो पनि भयो। हेर्नु कस्तो मजाको बन्छ है लड्डु चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ लड्डु यस्तो राम्रो बनिसकेको छ है, साइज साइजको हेर्न सक्नुहुन्छ।
सानोलाई सानो।
सो हाम्रो चाहिँ लड्डु बनेर रेडी भइसकेको छ। हजुरहरू पनि यसरी सजिलो तरिकाले मिठो लड्डु यस्तो मकमक बास्ना पनि आउँछ है, बनाएर खानु होला। हाम्रो मैया चाहिँ यो खुर्केर खान थालेकी छिन् है।
खाने होइन, नो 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 खाने, नो खाने, नो खाने।